रोल्पाको माडी गाउँपालिकाको गाउँ सभाको 19औं अधिवेशन 2083 बुधबार सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष अमरसिंह घरती मगरको अध्यक्षतामा सम्पन्न अधिवेशनले आर्थिक वर्ष 2083-84 का लागि 39 करोड 24 हजार रुपैयाँ बराबरको बजेट नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित गरेको छ। आर्थिक विकास समितिका संयोजक खड्कबहादुर पुनले प्रस्तुत गर्नुभएको बजेटमा कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, खानेपानी, रोजगारी प्रवर्धन, वन तथा वातावरण संरक्षण र सुशासनलाई प्रमुख प्राथमिकतामा राखिएको छ। बजेट प्रस्तुत गर्दै संयोजक पुनले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तरसरकारी वित्त व्यवस्थापन ऐन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सिफारिस, सङ्घ तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, दिगो विकासका लक्ष्य तथा स्थानीय आवश्यकता र सम्भावनालाई आधार बनाएर बजेट तर्जुमा गरिएको बताउनुभयो। गाउँपालिकाले कृषि, पशुपन्छी, जडीबुटी र दिगो पूर्वाधार समृद्ध माडीको आधार भन्ने दीर्घकालीन सोचलाई आत्मसात गर्दै कृषि तथा पशुपालन क्षेत्रको आधुनिकीकरण, जडीबुटी संरक्षण तथा व्यवसायीकरण, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, सुरक्षित खानेपानी, दिगो पूर्वाधार निर्माण, स्थानीय रोजगारी सिर्जना र प्रभावकारी सार्वजनिक सेवा प्रवाह मार्फत सुशासन सुनिश्चित गर्ने लक्ष्य लिएको जनाएको छ। पूर्वाधार विकासतर्फ आर्थिक वर्ष 2082-83 मा सञ्चालन भएका तर सम्पन्न हुन नसकेका महत्त्वपूर्ण योजनालाई निरन्तरता दिइने भएको छ। गाउँपालिकाभित्रका प्राथमिकता प्राप्त ग्रामीण सडकको स्तर उन्नति, नियमित मर्मत तथा वर्षभर सञ्चालन योग्य बनाउने कार्यक्रमलाई निरन्तरता दिइने जनाइएको छ। बौलाखोला पुल निर्माण, विभिन्न विद्यालय भवन निर्माण, छात्रावास निर्माण, रोल्पा बहुमुखी क्याम्पसको आवश्यक पूर्वाधार विकास, खानेपानी तथा सिँचाइ योजना लगायतका कार्यक्रमका लागि उल्लेखनीय बजेट विनियोजन गरिएको छ। पूर्वाधार विकास क्षेत्रका कार्यक्रम सञ्चालनका लागि करिब 5 करोड 92 लाख रुपैयाँ बजेट विनियोजन गरिएको जानकारी दिइएको छ। आर्थिक विकासतर्फ कृषि उत्पादन वृद्धि, कृषकको आयार्जन सुधार तथा कृषि व्यवसायीकरणलाई प्राथमिकतामा राखिएको छ। विभिन्न साझेदारी सङ्घ संस्थाको सहकार्यमा कृषि आपूर्ति श्रृङ्खला विकास कार्यक्रम सञ्चालन गरिने, एक वडा एक उत्पादन तथा एक गाउँ एक उत्पादन अवधारणालाई कार्यान्वयन गरिने र आलु, लसुन, सुन्तला लगायतका नगदे बालीको उत्पादन विस्तारमा जोड दिइने बताइएको छ। व्यावसायिक आलु खेती प्रवर्धन, मकै बिउ उत्पादन, सिप विकास, तालिम, स्वरोजगार प्रवर्धन तथा राष्ट्रिय रोजगार कार्यक्रम मार्फत स्थानीय स्तरमा रोजगारी सिर्जना गरिने नीति लिइएको छ। सामाजिक विकासतर्फ शिक्षा र स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिइएको छ। विद्यालय भवन निर्माण, प्रविधि मैत्री शिक्षाको विस्तार, शिक्षक तथा विद्यालय व्यवस्थापनको क्षमता अभिवृद्धि, दरबन्दी अपुग रहेका विद्यालयमा गाउँपालिका अनुदान मार्फत नियुक्त शिक्षकहरूको सेवा निरन्तरताका लागि आवश्यक व्यवस्था मिलाइएको छ। स्वास्थ्यतर्फ आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार, औषधि आपूर्ति, स्वास्थ्य संस्थाको क्षमता विकास तथा सर्वसुलभ स्वास्थ्य सेवा प्रवाहका कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा विपन्न वर्गको संरक्षण र सशक्तिकरणका लागि विभिन्न लक्षित कार्यक्रम सञ्चालन गरिने भएको छ। गाउँपालिकाले जन्मदर्तासँगै सहकारीमा बचत खाता खोल्ने र गाउँपालिकाको तर्फबाट प्रारम्भिक बचत रकम जम्मा गरिने उज्यालो बाल बचत कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। त्यस्तै खेलकुद क्षेत्रको विकास तथा युवा प्रतिभा प्रोत्साहनका लागि माडी खेलकुद विकास समितिसँग सहकार्य गरी विभिन्न खेलकुद गतिविधि सञ्चालन गर्ने भएको छ। गरिब तथा विपन्न बालबालिकाका लागि शैक्षिक सहयोग सहित परिवार, घाइते, अपाङ्गता भएका व्यक्ति, गर्भवती तथा सुत्केरी महिला र ज्येष्ठ नागरिकलाई लक्षित कार्यक्रम समेत सञ्चालन गरिने जनाइएको छ। वन, वातावरण तथा विपद व्यवस्थापनतर्फ बजार क्षेत्रको सरसफाइ तथा फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउन टोल विकास संस्था तथा स्थानीय समूहसँग सहकार्य गरिने भएको छ। विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, उद्धार तथा पुनर्स्थापना सम्बन्धी कार्यक्रम सञ्चालन गरिने र आवश्यक सामग्री व्यवस्थापनका लागि बजेट विनियोजन गरिएको छ। सामुदायिक वनको संरक्षण तथा व्यवस्थापनलाई कानुनी प्रक्रिया अनुसार थप व्यवस्थित बनाइने गाउँपालिकाले जनाएको छ। सुशासन तथा संस्थागत विकासतर्फ सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, पारदर्शी सेवा प्रवाह तथा जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकासका कार्यक्रम सञ्चालन गरिने भएका छन्। उपभोक्ता समितिको क्षमता अभिवृद्धि, विद्युतीय खरिद प्रणालीको विस्तार, सूचना प्रवाह तथा जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। करार सेवामा कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने व्यवस्था मिलाइएको तथा कर्मचारीहरूको सेवा सुविधामा समेत आवश्यक सुधार गरिएको जानकारी दिएको छ। गाउँसभामा बजेटमाथिको छलफलका क्रममा वडा नम्बर 4 का सदस्य दिपेन्द्र विशीले वडा तहको बजेट विनियोजन, खानेपानी तथा सडक योजनाका विषयमा जिज्ञासा राख्नु भएको थियो। त्यसको जवाब दिँदै अध्यक्ष अमरसिंह घर्तीले गाउँपालिकाको विस्तृत छलफलपछि बजेट निर्माण गरिएको र आवश्यक समन्वय तथा सुधार मार्फत उठेका विषयलाई सम्बोधन गरिने बताउनुभयो। अर्का सदस्य तेजेन्द्र बुढा मगरले आर्थिक विकास क्षेत्रमा थप बजेट आवश्यक रहेको सुझाव दिनुभएको थियो। छलफल सम्पन्नपछि आर्थिक वर्ष 2083/84 को वार्षिक नीति कार्यक्रम तथा बजेट सर्वसम्मत रूपमा पारित गरिएको थियो। त्यसपछि प्रस्तुत गरिएको आर्थिक विधेयक 2083 र विनियोजित विधेयक 2083 पनि सर्वसम्मत रूपमा पारित गरिएको गाउँसभाले जनाएको छ।